हे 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 एभ्रिवान, नमस्ते। 17औं धर्मश्री सुरु भइसकेको छ र अहिले हामी छौँ weighing hall Nepa banquet link road सोह्रखुट्टेमा। Officially 17औं धर्मश्रीको यो ओ my God, यति धेरै एथलिट र यस्तो अवस्थामा सुरु भइसकेको छ। तपाईँले हेर्दै हुनुहुन्छ यति धेरै एथलिटको पार्टिसिपेटेड र अहिले जुनियर वेट क्याटेगोरीको वेइङ भइरहेछ, लेडिजको पनि वेइङ भइरहेछ, सँगै सिनियर मास्टर्स क्याटेगोरीको पनि वेइङ भइरहेछ। तपाईँले हेर्दै हुनुहुन्छ, हामी मास्टर क्याटेगोरीको वेइङको सेक्सनमा छौँ। यो इन्भाइरोमेन्ट, यो एथलिटको पार्टिसिपेटेड, यो टिमको, यो अर्गनाइजरको यो उत्साहजनक सुरुवाती सायदै बबालै हुँदैछ, बबालै हुँदैछ। हामी अब तपाईँहरूलाई हरेक एथलिटलाई नजिकबाट देखाउँदैछौँ वेइङमा कस्तो हुँदो रहेछ एथलिटहरू। लेडिज एथलिटहरूको वेइङमा छौँ अहिले हामी। उहाँ हाम्रो लेडिज एथलिटहरू हुन्छ। सँगसँगै हामी तपाईँलाई यो यसमा चाहिँ वेइङमा के के हुँदो रहेछ भन्ने कुरा तपाईँलाई नजिकबाट देखाउँछौँ हामी, जहाँ वेट हाइट मेजरमेन्ट हुँदैछ। यसमा ओपन बडी बिल्डिङ भएकोले गर्दाखेरि यहाँ यति नै वेटको हुनुपर्छ भन्ने सायदै छैन होला यसपालिको लेडिज बडी बिल्डिङमा। सँगै हामी तपाईँलाई मास्टर्स क्याटेगोरीको एथलिटहरूसँग पनि नजिक लिएर जाँदैछौँ, जहाँ हाइट स्टेसन 4मा लेन्थ मेजरमेन्ट भनेको छ, हाइट र वेटको मेजरमेन्ट हुन्छ सायदै यहाँ। ओ my God, उहाँहरूको सबैको यो बडी मेजरमेन्ट नजिकबाट तपाईँलाई हामी हाम्रो एथलिटहरू, म उहाँहरूको नजिकै गएर यहाँ के भइरहेछ एकचोटि बुझ्ने कोसिस गर्छु। जसले मेजरमेन्ट लिँदै हुनुहुन्छ, म थोरै डिस्टर्ब गरेँ। हेलो नमस्ते, यो के भइरहेछ अहिले?
नमस्ते। तपाईँको बोनको लेन्थ नापिरहेको छु।
बोनको लेन्थ, यो अबाउट यो बडी बिल्डिङकै लागि यो गेमकैसँग रिलेट हो या अरू केही इन्फेक्सन हो?
यो एउटा रिसर्च हो होइन, यो बडी बिल्डिङको यो के अरे यो बोनको लेन्थ अनुसार उसको मसल्स बेरिङ क्यापेसिटी कति छ त्यो सबै हेर्ने हो।
हजुर, मैले यो बडी बिल्डिङको इभेन्टमा this is very first time मैले यो कुराहरू देख्दैछु यसपालिको बडी बिल्डिङको इभेन्टमा। तपाईँहरू कहाँबाट सम्बन्धित हुनुहुन्छ?
अहिले त सानबाट हो होइन, सानबाट नै त्यो नेसनल स्पोर्ट्स काउन्सिलको स्पोर्ट्स साइन्स एकाडेमी अफ नेपाल भन्ने छ होइन, त्यस अन्तर्गत यो रिसर्च भइरहेछ
सानबाट। यो रिसर्च नेपाल स्पोर्ट्स काउन्सिलबाट।
Sports council.
आजको एथलिटमा जुन इभेन्टमा हामीले हेर्दैछौँ, उहाँहरूले जुन कुरालाई बडीको मेजरमेन्ट जुन साइन्टिफिक रिजनबाट उहाँको बोन साइज यो हरेक कुराको मेजरमेन्ट हुँदैछ, यो कुरा पनि हेर्न पाउँदा एकदमै खुसी लागेको छ। हेलो सर नमस्ते, ट्याग नम्बर 110, हजुरको नाम?
नमस्ते। हजुर, म राजकुमार साई।
राजकुमार साईजी हुनुहुन्छ, मास्टर्स क्याटेगोरीमा।
हजुर, मास्टर्समा हो।
कहाँबाट हुनुहुन्छ?
म अहिले मेरो खास मेरो घर चाहिँ मेरो स्याङ्जा हो, पुतली बजार, तर अहिले चाहिँ म मैतीदेवीमा।
स्याङ्जा, मैती देवीमा। हजुरको एज कति भयो?
मेरो एज 52।
52। यो तपाईँको रिटायर टाइमको यो कमब्याक हो या this is very first? के छ स्टेज?
यो खास यो भेरी फर्स्ट नै भन्नुपर्छ। पहिला फिटनेसमा चाहिँ मलाई इन्ट्रेस्ट नै हो, पहिलादेखि फिटनेस मा अलिकति इन्ट्रेस्ट भइराखेको र अहिले मेरो कन्डिसनलाई अहिले यसो चेक पनि हो, एक टेस्टिङ पनि टेस्टिङ फेज भएको भएर अब एकपल्ट हेरौँ। धर्मश्रीमा मास्टर्स पनि अब अहिले यसबाट क्याटेगोरी मास्टर क्याटेगोरी भएको भएर एकपल्ट ट्राई गरौँ भनेर।
यो एक्साइटमेन्ट, यो स्टेज एक्साइटमेन्ट र हामीलाई पनि एकदमै खुसी लागिरहेछ। पहिलोचोटि नेपालमा मास्टर्स क्याटेगोरीको बडी बिल्डिङ इभेन्ट भएकोले गर्दाखेरि हाम्रो सिनियर, हाम्रो लिजेन्डहरूले कमब्याक गर्ने टाइम पाउनु भएको छ। Wish you all the best. Stage is yours, boom the stage.
Thanks, thanks, thank you.
हामी सानको टिमसँगै छौँ र उहाँहरूले जुन बडी मेजरमेन्ट नै गरिराख्नु भएको छ, हामी उहाँहरूलाई एकदमै नजिकबाट के के हुँदो रहेछ त यो बडी मेजरमेन्टमा यो कुरा पनि हेर्दैछौँ। हामी यति बेला तपाईँलाई अर्को एथलिट हुनुहुन्छ, ट्याग नम्बर 135 सँग इन्ट्रोड्युस गराउँछु। हेलो नमस्ते, हजुरको नाम?
हेलो सर, नमस्कार। मेरो नाम चाहिँ महेन्द्र थापा मगर।
कुन वेट क्याटेगोरीबाट कम्पिट गर्दै हुनुहुन्छ?
म चाहिँ अब 60 केजी।
60 केजीमा।
हजुर सर, म चाहिँ यहीँ कालीमाटी जिम कम्फर्ट प्रकाश
कहाँबाट हुनुहुन्छ?
कालीमाटी जिमबाट।
हजुर, प्रकाश प्रजापति गुरुको जिम कम्फर्टबाट।
कस्तो लागिरहेछ यो धर्मश्रीको 17औं धर्मश्रीको यो एथलिटको जुन पार्टिसिपेटेड एथलिटहरूलाई देखिराख्नु भएको छ, कस्तो लागिरहेछ environment?
Sir, मलाई चाहिँ एकदम खुसी पनि लागिरहेछ। एकदम अब भाग लिन पाउँदा मैले थोरै समयमा मलाई गुरुले चाहिँ यहाँसम्म ल्याउनु, म आउनु पाउँदा चाहिँ मलाई धेरै खुसी लागेको छ sir.
Wish you all the best, stage is yours. हामी सँगै तपाईँसँग छौँ ट्याग नम्बर 276 लेडिज एथलिट्स, सायद धेरैको नजरमा चाहिँ अलरेडी च्याम्पियन भइसक्नु भएको र सायदै 17औं धर्मश्रीमा ओपन बडी बिल्डिङको दावेदार एथलिट भनेर भन्नुपर्छ हामीले। ट्याग नम्बर 1 एगेन 276 हुनुहुन्छ शान्ता पालिखेल, उहाँको बडी मेजरमेन्ट गर्दैछ नेपाल स्पोर्ट्स काउन्सिलबाट। हाम्रो दिवाकरजी हुनुहुन्छ सायदै, उहाँलाई नमस्ते हजुर।
नमस्कार।
हामी यो 17औं धर्मश्रीको ब्याक स्टेज अथवा वेइङ डेमा छौँ, यो के भइरहेछ यहाँ आज, थोरै अपडेट दिनुहोस् न।
यो एकछिन एकछिन है, एकछिन। क्या फ्रन्ट थाई 11 अनि सुप्रास्पाइनले अलिक तलको आइसी 3 मिड एक्जिला चाहिँदैन उहाँको।
थोरै उताबाट चाहिँ
अनि काफ फ्रन्ट थाई भयो अनि काफ।
हामीले जुन कुरा तपाईँहरूलाई देखाइरहेछौँ, ट्याग नम्बर 27 को होल बडी मेजरमेन्ट भइरहेछ, के के हुँदो रहेछ यो बडी मेजरमेन्टमा, के के को लागि गरिँदो रहेछ, यो कुराको अपडेट हामी दिवाकरजीबाट लिएर आउँछौँ। नमस्ते, यो के के भइरहेछ यसको एकचोटि बेसिकली अपडेट दिनुहोस् न हामीलाई।
अब यो फर्स्ट टाइम यसरी धर्मश्रीमा यस्तो बडी कम्पोजिसन, उनीहरूको फ्याट पर्सेन्टेज कति छ, बडी मास इन्डेक्स कति छ, अनि उनीहरूको अप्पर बडी लोवर बडीको रेसियो कति छ, त्यसो सबै हामी नाप्न खोजिरहेछौँ। यो चाहिँ स्पोर्ट्स एन्थ्रोपोमेट्री भन्छ इङ्ग्लिसमा होइन। यो चाहिँ धेरै राम्रो फर्स्ट टाइम भइरहेछ यो है। यो अरू अरू खेलमा पनि हुन्छ, तर बडी बिल्डिङमा चाहिँ यस्तो फर्स्ट टाइम भइरहेछ।
यो फर्स्ट टाइम नेपालको धर्मश्रीमा तपाईँहरूले इन्डोर्स गर्नुभयो होइन, बडीको कम्पोजिसन, बडी मास इन्डेक्स के छ कस्तो छ, यसले ओभरअल फाइनलमा पनि कुनै
ए फाइनलमा रिजल्टमा हाम्रो कुनै सरोकार हुँदैन, हामीले आफ्नो अलगै हुन्छ। यसले कन्डिसन मात्र उनीहरूले पर्सनली पछि थाहा हुन्छ।
एथलिटको कन्डिसन।
यो जजिङमा यताउता हामीले कुनै हस्तक्षेप गर्दैन हुन्थ्यो जजिङमा है।
Thank you दिवाकरजी यो अपडेटको लागि। हामी ट्याग नम्बर 275 को बडी कम्पोजिसन, बडी मास इन्डेक्सको मेजरमेन्ट हेर्दैछौँ। हाम्रो athlete, ladies athlete, open body बिल्डिङको एथलिटहरूसँग छौँ। यही टाइममा थोरै इन्ट्रोड्युस पनि गराउँछु। एथलिट हुनुहुन्छ, हेलो नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो रिपु घरती।
रिपु घरती, पछिल्लो समय बडी बिल्डिङ इन्डस्ट्रीमा डेब्यू एथलिट, तर सोसल मिडिया लगायत कतै कतै धेरै नै भाइरल हुनुभएको छ। उहाँको इन्ट्रोडक्सन। यो फर्स्ट टाइम हो स्टेज,
हजुर, फर्स्ट टाइम हो।
कस्तो छ प्रिपरेसन?
दामी छ।
दामी छ। हामी तपाईँलाई हेरेर, तपाईँको बडीको कन्डिसनलाई हेरेर पनि सायद प्रिपरेसन दामी छ नै जस्तो लाग्दैछ। रिपुजी के भन्नुहुन्छ?
अहिले त केही नभनौँ होला।
Wish you all the best.
Thank you.
Boom the stage. हामी हरेक एथलिटलाई कभर गर्ने कोसिस गर्छौँ, टिम म्यानेजर्सलाई, इभेन्ट अर्गनाइजर, होस्टको ब्याकबोनलाई। सँगै आज हामी फेरि उहाँलाई नलिई आउनै सक्दैनौँ। उहाँ हुनुहुन्छ शिवलाल श्रेष्ठ, पहिलो मिस्टर नेपाल। नेपालमा बडी बिल्डिङको हिस्ट्री कोर्नमा उहाँको पनि ठुलो then छ, शब्दमा वर्णन गरेर हामी त्यति सक्दैनौँ। नमस्ते।
नमस्ते।
यो 17औं धर्मश्रीको जुन माहौलमा आज स्वास्थ्य अवस्था ठिक नहुँदा नहुँदै पनि आउनु भएको छ, कस्तो लागिरहेको छ यो माहौल?
हेर्नुहोस्, धर्मश्रीको आज 17औं संस्करण भइरहेछ। हुन त यो 2042 सालमा प्रथम पटक भएको हो र आजको अवस्थासम्म आइपुग्दा देशको प्रतिष्ठित र उच्च नगद पुरस्कारको इन टोटल चाहिँ नि 52 ल्याक्सको नगद पुरस्कार भएको हुनाले यसपालि यो पार्टिसिपेन्ट एथलेट्सहरू पनि क्वालिटीको हुन्छ, डेफिनेटली क्वालिटीको हुन्छ। साथसाथै यसपालि एउटा हामीले के गरेका छौँ भने खेलाडीहरूको एन्थ्रोपोमेट्रिक मेजरमेन्ट पनि लिएको छौँ, जसले गर्दाखेरि खेलाडीको अरू खेलसँग र बडी बिल्डिङको खेलाडीहरूमा चाहिँ नि पोटेन्सियल्ली के फरक हुन्छ, उनीहरूको फिजिकल्ली अथवा उनीहरूको भन्नुहोस् यो सबक्युटेनस फ्याटहरू आदि इत्यादि बोन मासहरू यो सम्बन्धीमा जान्ने मौका हुन्छ, जसले गर्दा स्वयं खेलाडीहरूलाई पनि यसले भविष्यमा उनीहरूको फिजिकल्ली डेभलपमेन्ट अथवा यो उनीहरूको खेल सम्बन्धी विकासमा ठुलो मद्दत पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु।
यो माहौल छ आज 17औं धर्मश्रीमा नम्बर एथलिट लगभग त 300 प्लस 400 प्लसै होला। यो लेभलको एथलिटको पार्टिसिपेटेड पहिलोचोटि होला है।
डेफिनेटली यो पहिलो पटक हो। हुन त धर्मश्रीमा जहिले पनि बडी बिल्डिङको पार्टिसिपेसन बढी हुन्छ, तर यसपालि के छ भने women's body building, men's sport physiques समेत इन्क्लुड भएको हुनाले अझ त्यसमा थप plus 50 years masters body building पनि इन्क्लुड भएको हुनाले डेफिनेटली अरू बडी बिल्डिङभन्दा यो बडी बिल्डिङ इभेन्ट चाहिँ नि अलिक छुट्टै भएको छ।
हामी सधैँ भन्ने गर्छौँ यो स्पोर्ट्समा, फिजिक्समा, फिटनेसमा there is no age, age is just number. तपाईँ पहिलो मिस्टर नेपाल हुँदै गर्दाखेरि र आज नेपाल व्यायाम मन्दिरले पहिलोचोटि बडी बिल्डिङमा मास्टर्स क्याटेगोरी लिएर आउँदै गर्दा तपाईँलाई डेब्यू गर्न, कमब्याक गर्न मन लागेन?
कसो भने अब मैले एज ए एउटा एथलिट, कम्पिटेटिभ एथलिटको रूपमा त म आउने मेरो इच्छा छैन, तर म इभन 76 रनिङ, यही वैशाखमा म 77मा प्रवेश गर्दैछु, तर म फिजिकल्ली अहिले पनि वेट ट्रेनिङ गर्छु घरमै भए पनि। त्यसै कारण as an competitive athletes I will never come.
Thank you. Shivlal श्रेष्ठज्यू हुनुहुन्छ। नेपाल बडी बिल्डिङले सधैँ सधैँ हाम्रो रेस्पेक्टेड लिजेन्ड जसले बडी बिल्डिङलाई इन डेप्थमा बुझेको छ, यो जेनेरेसनलाई उहाँले बडी बिल्डिङका धेरै त्यस्ता किताबहरू लेखेर पठाइसक्नु भएको छ। तपाईँले बुझ्ने कोसिस गर्नुहुनेछ के रहेछ त बडी बिल्डिङ, नेपालमा बडी बिल्डिङको हिस्ट्री कहिलेदेखि सुरु भयो, नेपालमा बडी बिल्डिङमा के के हुन्छ, कस्तो कस्तो थियो, यो धेरै कुरा उहाँबाट हामी अपडेट गरिरहेका छौँ। जाँदा जाँदै
जाँदा जाँदै म के भन्न चाहन्छु भने यो भाइ सुरेश देवाले यो के मेरो फिटनेसको पहिलो एपिसोड कफी टकिङबाट सुरु गर्दा पहिलो व्यक्ति मै थिएँ होला।
मेरो फिटनेस प्रोग्राम,
त्यसको आज मबाट सुरु गरेको यहाँसम्म पुगेकोमा मलाई खुसी लागेको छ। भाइ देवालाई धेरै धेरै बधाई तथा धन्यवाद।
Thank you गुरु, शीघ्र स्वास्थ्य लाभको कामना, गेट वेल सुन, स्टेजमा हामी भेट्नेछौँ। Thank you. Back to back, back to back स्टेजमै छौँ। आज धर्मश्रीलाई जुन लेभलमा म्यानेजमेन्ट टिमले व्यवस्थापन गरेको छ यो कुरा देखिराख्नु भएको छ। This is very first time यति धेरै नम्बर अफ एथलिट र यति धेरै म्यानेजमेन्ट टिम सँगसँगै official team. Oh my God, मलाई यो कुरा देखेर उहाँहरूसँग जान मलाई कस्तो लागिरहेको छ यो म्यानेजमेन्ट अनि तपाईँहरूको यो 17औं धर्मश्रीको?
म्यानेजमेन्ट त एकदम बेस्ट छ अहिले होइन, किन भन्दा पहिलाभन्दा अहिले सबैजना चाहिँ हाम्रो अब यो व्यायाम व्यवसायले चाहिँ अब यो हाम्रो यो के हो नेपाल व्यायाम व्यवसाय मन्दिरले चाहिँ अब हामीलाई यो मिस्टर काठमाडौँ यसलाई चाहिँ हामीले चाहिँ सबै यो चाहिँ म्यानेजमेन्ट गर्न दिएको छ होइन, त्यसमा हामीलाई खुसी पनि लागिरहेछ। तर नर्मली सबै कुराहरू भइरहेछ। तपाईँको अहिले यो जुन हाम्रो वेटहरू यिनीहरू लिइरहेछ, धेरै राम्रो भइरहेछ।
Thank you, thank you, thank you. हामी सबैसँग अपडेट लिन्छौँ। जाँदा जाँदै हाम्रो दाई हुनुहुन्छ यहाँनिर अनिल लाल श्रेष्ठ। हेलो।
Hello hello.
यसपालि धर्मश्रीले मास्टर्स क्याटेगोरी पनि व्यवस्थापन गरेको थियो, तपाईँको कमब्याक भएन, मास्टर्स नपुग्या हो?
मास्टर्सको लागि अझै 2 वर्षपछि।
अझै 2 वर्षपछि। Then why not open body building?
ओपनमा चाहिँ अब मभन्दा पनि मैले खेलाडी उत्पादन गर्दैछु, अब खेलाडीको लागि चाहिँ नि प्रशिक्षण दिँदैछु। त्यही अब नयाँ नयाँ
कस्तो छ यो इन्भाइरोमेन्ट अनि यो एभ्री एथलिटलाई देखेपछि जाउँ कि क्या हो, जाउँ कि क्या हो लागेन?
एकदम एक्साइटेड भइरहेछ, त्यो चाहिँ भइरहेछ। अहिले नै मलाई खोलौँ कि खोलौँ जस्तो चाहिँ भइरहेछ है।
Then once हेरौँ न। Double biceps. Oh my God, see guys, this is का एथलिटको मनबाटै तपाईँहरूलाई यो प्यानललाई नै wish you all the best. हामी अपडेटमै छौँ। दिदी निर्मला महर्जन हुन्छ। हेलो दिदी, नमस्ते।
नमस्ते।
जजेस प्यानलमा हुनुहुन्छ।
हजुर, यो धर्म 17औं धर्मश्रीमा छु।
के छ यसपालि राम्रै मान्छे छान्ने प्लानमा हुनुहुन्छ कि आफ्नो मान्छे छान्ने प्लानमा हुनुहुन्छ?
सबै नेपाली दाजुभाइ दिदीबहिनी सबै आफ्नै हो, तर त्यसमध्ये पनि राम्रो एकदमै हार्डवर्किङ गरेकोलाई चाहिँ छान्छु।
हामी यही आशा गर्छौँ, हामी कर्नर कर्नरमा मेरो फिटनेसको क्यामेरा आउँछ र हामी राम्रो मान्छेको खोजीमा छौँ।
हजुर हजुर, राम्रो मान्छेको खोजीमा एकदमै बेस्ट, सबैको नजरमा चाहिँ जजमेन्ट पनि खराब छैन भन्ने चाहिँ हामी त्यस्तो निदो लिएका छौँ योपालि चाहिँ।
Thank you दिदी। सँगै पाँचौँ मिस्टर बुल्सम्यान, पाँचौँ मिस्टर बुल्सम्यान रमेश श्रेष्ठ। हेलो,
हेलो हेलो, नमस्ते।
तिम्रो रिटायरमेन्ट टाइम हो?
मेरो टाइम अहिले त्यसो भएको छैन,
भएको छैन। मास्टर्स पनि व्यवस्था गरेको थियो भनेर सुनेको थिएँ।
40 प्लसमा चाहिँ हो होइन, अलि 40 प्लस 50 प्लस त भएको छैन नि त।
50+ भएको छैन। कस्तो छ रमेश यो 17औं धर्मश्रीको अपडेट?
अहिलेसम्म राम्रो आइरहेछ होइन, अब खेलाडीहरू राम्रो राम्रो आउनु भएको छ भन्ने सुनेको छु, अब देख्न त पाएको छैन। अब जस होपफुल्ली राम्रो हुनेछ
Your self champion athletes पाँचौँ मिस्टर बुल्सम्यान, आज यो म्यानेजमेन्ट टिममा बसेर सबै एथलिटलाई हेर्दै गर्दा, म्यानेज गर्दै गर्दा कस्तो लागिरहेछ?
होइन, एकदम प्राउड फिल भइरहेछ होइन। अब यहाँ उहाँहरूले मलाई एकदम चान्स दिनुभएकोमा त्यही हो।
Wish you all the best entire टिमलाई। Thank you man. जुन अपडेट तपाईँले हेरिराख्नु भएको छ, हामी कन्टिन्यू अपडेटमा छौँ। अजय बज्राचार्यजी हुनुहुन्छ व्यायाम मन्दिरको सुटमा। हेलो नमस्ते
व्यायाम मन्दिरको सुट पनि देखाउने।
महासचिवज्यू, तपाईँ नभाग्नुहोस् न, नजिक आउनुहोस्, तपाईँलाई पनि छ यसपालिको धर्म। हो my God, 17 Dharmashree 2025 national wide open body building championship 2081। Okay, face to front.
धन्यवाद।
म अब तपाईँलाई देखाउँछु नेपाल व्यायाम मन्दिरको जनरल सेक्रेटरीको double arm biceps. One second, go. See guys, everyone छ, त्यस्तो एनर्जी छ। तपाईँलाई सबभन्दा मनपर्ने कुन पोज हो?
मलाई त डबल आर्म्स बाइसेपै हो।
फेरि गयो, once more. This is called double arm bicep guys. Okay,
म बुढो भइसकेँ, त्यही मेरो एज 64 हो,
64मा यस्तो एनर्जी।
अहिलेसम्म इनर्जी छ। यसको दैनिक के भन्दाखेरि पहिलेदेखि व्यायाम गरेर आएको हुनाले अहिलेसम्म रोग लागेको छैन। त्यसमा स्वास्थ्य नै जीवन भयो भन्छ के।
हामी तपाईँलाई अपडेटमा जनरल सेक्रेटरीबाट यति एनर्जी भएपछि एभ्रिथिङ फिट एन्ड फाइन छ। हामी कन्टिन्यू अपडेटमा छौँ।
मेरो भाइ पनि फिट एन्ड फाइन छ, हेर्नु न, चेस्ट हेर, आर्म्स हेर, ल आर्म्स ल।
दाइ दाइ प्रोटिन। सी गाइस, बडी बिल्डिङको ब्याक स्टेजमा यहाँ हुन्छ एभ्रिथिङ। तपाईँले जुन एथलिटको बडी मेजरमेन्ट हेर्दै हुनुहुन्छ, आज हामी तपाईँलाई कन्टिन्यू अपडेटमा लिएर आएको छौँ र पहिलोचोटि धर्मश्रीमा सानले जुन बडीको कम्पोजिसन, बडी मास इन्डेक्सलाई मेजर गरेर एथलिटको करियर, एथलिटको भविष्य र एथलिट कतिको सेफ छ भन्ने कुराहरू रिसर्च गर्दैछ। यो कुरालाई एकदमै हामी खुसी लाग्छ। पहिलोचोटि नेपाल बडी बिल्डिङमा यो कुरा इन्डोर्स भयो। हामी तपाईँसँग जाँदैछौँ, उहाँसँग। हेलो नमस्ते,
नमस्कार, हेलो।
हजुरको नाम?
मेरो नाम राजेन्द्र रत्न तुलाधर।
राजेन्द्र रत्न तुलाधार। अनि यो के गर्दै हुनुहुन्छ आज स्टेसन नम्बर 5मा?
म अहिले राष्ट्रिय खेलकुद परिषदको स्पोर्ट्स डिपार्टमेन्टको डेपुटी डाइरेक्टर। अहिले हाम्रो यो धर्मश्रीको खेलाडीहरूलाई यो एन्थ्रोपोमेट्रिक टेस्ट भन्छ, उहाँहरूको हड्डी लेन, खुट्टाको लेन, हातको लेन, छातीको डेप्थ, यी सबैहरू हामी टेस्ट गर्छौँ र कुन खेलाडीको कति पर्फेक्ट बडी छ भन्ने कुरा हामी यसपछि यो रिसर्च गरेर यसलाई रिजल्ट आउट गरेर तपाईँहरूको समक्ष हामी प्रस्तुत गर्दैछौँ।
आज जुन कुरामा 17औं धर्मश्रीमा पहिलोचोटि इन्डोर्स भयो यो बडी मेजरमेन्ट, यो कुरा देखेर हजुर एज अ सानको डेपुटी डाइरेक्टर,
हजुर हजुर हजुर,
यो फर्स्ट टाइम हो है नेपाल बडी बिल्डिङमा चाहिँ
यो नेपाल बडी बिल्डिङमा पनि यो धर्मश्रीमा चाहिँ फर्स्ट टाइम
यो खालको रिसर्चले एथलिटमा कस्तो खालको पोजिटिभ इम्प्याक्ट पार्छ, के के हुन्छ यसले?
यो टेस्ट लिइसकेपछि हामी खेलाडीको रिसर्च गर्छौँ, उहाँहरूको हाइट अनुसार, बडी वेट अनुसारको उहाँहरूको मेजरमेन्टमा के पार्टबाट चेस्ट, आर्म्स, लेग, हिप्स, बोनहरू, थाई बोन्सहरू, नि बोनहरू सबै हामी टेस्ट गर्छौँ, जसले गर्दाखेरि एउटा खेलाडीमा हुने पर्फेक्ट बडी हाइट अनुसार, वेट अनुसारको पर्फेक्ट बडी छ छैन, फ्याट मास कति छ, मसल मास कति छ भन्ने क्लियर हुन्छ कि उसले आफ्नो मेरो यो हेल्थको मेजरमेन्टको अल टोटल थाहा पाउनेछ, जसले अहिलेसम्म कुनै खेलाडीहरूले यसको विशेष ज्ञान लिएका छैनन्। यो साइन्स स्पोर्ट्स साइन्स ल्याबमा लगेर यसको सबै टेस्ट गरेर यसको रिपोर्ट आउँछ, जसले गर्दा खेलाडीलाई आफ्नो पर्सनल व्यक्तिगत फिजिकको विषयमा बढी ज्ञान हुन्छ।
एभ्रिवान, अब म तपाईँलाई उहाँसँग इन्ट्रोड्युस गराउँछु। उहाँ मेरो कोच राजेन्द्र रत्न तुलाधार र मेरो जति पनि एथलेट करियरमा उहाँ मेरो आदरणीय कोच र मैले उहाँको जुन आजको जुन पोजिसन हेरेँ, सान डेपुटी डाइरेक्टर र म उहाँसँग मेरो एथलिट करियरभरि उहाँ र मेरो सहकार्य र आज जहाँ छौँ, आज म जहाँ छु, आज म सुरेश देवा जहाँ छ, आज मेरो फिटनेस जहाँ छ, यो राजेन्द्र रत्न तुलाधारसँगको एउटा सहकार्य। Guru, wish you all the best.
Thank you, thank you very much.
Feel proud my guru.
Yes, of course.
Thank you. Hello sir, नमस्ते।
नमस्ते।
यो मेजरमेन्टको तपाईँले जति अपडेट लिनु भएको छ नि, बडी बिल्डिङको म अरू कुरा सोध्दिनँ, बडी बिल्डिङको एथलिटलाई फर्स्ट टाइम गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
हजुर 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 हजुर, फर्स्ट टाइम हो। अहिले एकदमै यो नयाँ कुरा हामी प्र्याक्टिस गर्दैछौँ। यसबाट चाहिँ खेलाडीहरूको डिटेलमा चाहिँ हामी पहिला गरेका थिएन, अहिले चाहिँ हामी गर्दैछौँ। यो चाहिँ एउटा रिसर्च हो। यसले चाहिँ खेलाडीहरूको चाहिँ पर्फर्मेन्समा इन्हान्स गर्न सजिलो हुन्छ भनेर हामीले यो चाहिँ यो अहिले नयाँ प्र्याक्टिस गरेका हौँ।
Thank you sir, thank you यो अपडेटको लागि। हामी यो अपडेट पाउँदाखेरि एकदमै खुसी छौँ। यसले नेपाली एथलिटलाई एथलिटको फ्युचरमा पनि धेरै पोजिटिभ कुरा लिएर आउँछ भन्ने आशा गर्छौँ। हामी यो अपडेट कन्टिन्यू अपडेटमै छौँ। हामी तपाईँलाई एथलिटसँग लिएर जान्छौँ। Hello hello hello, tag number 132। नमस्ते।
नमस्ते।
त्यहाँबाट मेरो फिटनेसले तपाईँलाई कभर गर्दैछ।
हाई,
के छ तपाईँको आजको एक्साइटमेन्ट कस्तो छ?
एक्साइटमेन्ट आज बहुत धेरै नै खुसी छु।
तपाईँको नामबाटै भनिदिनुहोस्।
मेरो नाम किसन दास दिवाकर हो।
किसानजी, कुन जिमबाट हुनुहुन्छ?
म मेटल फिटनेसबाट हो।
Metal fitness.
हजुर,
कस्तो छ यो 17औं धर्मश्रीको एक्साइटमेन्ट हेर्दा हेर्दा कस्तो लागिरहेछ?
एकदम आज त मान्छे पनि धेरै छ होइन, एथलिट्स पनि धेरै देखेको छु मैले। अलि यो टफ पनि होला जस्तो छ योपालि। अनि उहाँ ओनर हो हाम्रो होइन।
ओके, हेलो हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते।
आज एथलिट दिवाकरजीलाई लिएर आउनु भएको छ र 17औं धर्मश्रीको जुन इन्भाइरोमेन्ट वेइङको डे कस्तो लागिरहेछ?
एकदम we are excited होइन। अब स्टेज बाँकी छ
ओके, म सोधिहाल्छु ल एकदमै फास्ट। दिवाकरजीको एकदमै मनपर्ने बडीको पार्ट
उहाँको ब्याक।
ब्याक, वान सेकेन्ड, यो back please. See guys, oh my god, once more, once more. Thank you, thank you Diwakarji. Wish you all the best. Your excitement, carry on. Stage is yours, man. Thank you. Back to back update छौँ र उहाँ हाम्रो अफिसियल टिमबाट केदार मानजी हुनुहुन्छ, केदार मान स्थापितजी हुनुहुन्छ। हेलो, नमस्ते।
नमस्ते हजुर।
तपाईँ एकदमै नजिकमा वेइङको सेक्सनमा बस्नु भएको छ, के के भइरहेछ यहाँ?
यहाँ अहिले भइरहेको 17औँ धर्मश्रीको लागि चाहिँ हामी चाहिँ आज वेइङमा छौँ। यसको लागि चाहिँ हामी स्पोर्ट्स काउन्सिलबाट चाहिँ हरेक पार्ट खेलाडीहरूको चाहिँ बडीको चाहिँ मेजरमेन्टको लागि चाहिँ हामी आउँदैछौँ। यो मेजरमेन्ट भन्दाखेरि यो खेलाडीहरूको मसल्सहरू के छ, हड्डीहरू कसो छ, जोइन्टहरू कसो छ भनेर हामी त्यसको लागि चाहिँ आइरहेछौँ।
Thank you, thank you Kedar sir, thank you. यो फर्स्ट टाइम नेपालमा यो कुरा, नेपालमा अरू स्पोर्ट्समा छ तर बडी बिल्डिङमा फर्स्ट टाइम भयो 17औं धर्मश्रीबाट। सायद यसले एथलिटले पोजिटिभ फिल गर्नुहुनेछ, पोजिटिभली लिनुहुनेछ र यो टेक्निकल टिमलाई, रिसर्च टिमलाई पनि धेरै सपोर्ट मिल्नेछ। एथलिटको कन्डिसन उहाँहरूले फाइन्ड आउट गर्नुहुनेछ। Thank you, thank you team.